भ्रमण त अब तपाईँको के भन्नु, यो अहिले भर्खरै अब अहिले कति बजेछ, 5 बजेर पनि नाग्यो है। हामी हाम्रो आजको गन्तव्य स्थलमा भर्खरै आइपुग्दछौँ। अनि सोचेको थियौँ कि दुई चारवटा घर सानो सानो पहिरो गएको होला, घर पुरेको होला भनेर होइन। अब हामीले नदेखिकन त्यस्तै नै बुझेको थियौँ। तर जब यहाँ आइपुग्यौँ, यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो लाग्यो कि हामी यति डरलाग्दो, यति डरलाग्दो विकराल स्थिति रहेछ यहाँको होइन। जहाँनिर रोड हुनुपर्ने त्यहाँनिर खोला बगिरहेछ, जहाँ इस्कुसको खेती थियो त्यहाँनिर खोला बगिरहेको छ। अनि एकदमै दयनीय, अब माया लाग्दो नि, यत्रो घन्टा हेर्नु, हामी यहाँनिर लगभग लगभग 3 घन्टा हिँड्दाखेरि चाहिँ अहिले हामी यहाँनिर अन्तिम, अब अन्तिम त होइन अझै छ अरे, तर यो अब यहाँसम्म चाहिँ हामी आइपुग्नु पर्ने रहेछ। यहाँनिर अब एउटा घर क्षतिग्रस्त भएको छ पूर्ण रूपले भन्दैछ। अनि दुःख लाग्यो कि अब अहिले यत्रो दिनसम्म पनि यहाँको यत्रो ठुलो समस्या जनताको, यो लाइट पनि नहुनु, बाटो चुडेर डल्लै खोला बगिरहेको, रोडमा नै खोला बगिरहेको, तर अहिलेसम्म पनि हामीले भनौँ भनेदेखि त्यस्तो यहाँको विषयमा थाहै पाएको छैनौँ। यो हामी पनि यहाँ आएर मात्रै थाहा पाउँदैछौँ कि यहाँको स्थिति यस्तो रहेछ भनेर। अनि आज हामी कसैलाई केही पनि भन्दैनौँ, कसैको विरोध गर्न पनि आएको होइनौँ, किनकि हामी सबै भएर नै हाम्रो दाजुभाइ, हाम्रो गोर्खा दाजुभाइको दुःखमा साथ दिनुको निम्ति आएको, केही राहत सामग्री ल्याएको छौँ हाम्रो क्षमताले भ्याएको भरि। तर अब यहाँदेखि उता गर्नुपर्ने चाहिँ सरकार पक्षले हो। अब जिटिए व्यवस्था छ, राज्य सरकार छ, अनि केन्द्र सरकार पनि छ। तपाईँहरूलाई म चाहिँ के एउटा भन्छु भनेदेखि सुझाव दिन्छु, त्यसमा तपाईँहरूले अन्यथा नलिनुहोस्। अब हामी फोटो मात्रै चाहिँ नखिचौँ। यहाँनिर आज यहाँको त फोटो पनि आएको छैन, हेर्नुहोस्, यति दुःख लाग्दो कुरो, यतिका दिनसम्म पनि अब हाम्रो दुनियाँभरको यहाँ यो भयो त्यहाँ त्यो भयो भनेर न्युज च्यानलतिर देखिरहेको छौँ होइन। मन्त्रीहरू, केन्द्रीय मन्त्री, एमपीदेखि लिएर यहाँनिर एमएलएहरूको त मैले त्यस्तो एक्टिभिटिज अहिले देखेको छुइनँ, तर सांसदहरूदेखि लिएर यहाँनिर केन्द्रीय मन्त्रीहरू घुमिरहेको देख्छौँ। तर घुमिरहेको पनि कस्तो जग्गामा भन्दा जहाँनिर चाहिँ सडक पुगिरहेको छ, जहाँ उहाँहरूको गाडी पुगिरहेछ, त्यहाँ मात्रै उहाँहरू घुमेर भ्रमण गरेर जानुहुँदैछ। अनि हामी चाहिँ यहाँनिर आएर चाहिँ यो यहाँको खास यथार्थ कुरा चाहिँ उहाँहरूको सामु राख्छौँ कि उहाँहरूलाई भन्छौँ अन्यथा नलिनुहोस्। हामीले यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, यस्तो ठाउँतिर पनि तपाईँहरू स्वयं पुग्न नसके तापनि, आइपुग्न नपाए पनि तपाईँहरूको प्रतिनिधि त होला नि त होइन। प्रतिनिधिहरू जस्तै यहीँ पनि भन्नुहुँदै थियो हामीले दुई दुईपल्ट तिन तिनपल्ट भोट दिएर यहाँबाट एमपी बनाएर पठायौँ भनेर भनेपछि प्रतिनिधिहरू त होला नि त। अनि उहाँहरूले आएर चाहिँ यहाँनिर आएर के छ स्थिति भनेर बुझिदिनु पर्ने हो। अनि म यहाँबाट केन्द्र अनि राज्य सरकारलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो सानो मान्छेको आवाज पुग्छ पुग्दैन ठाउँसम्म, तर पनि पुगोस् भन्न चाहन्छौँ कि यहाँको जति पनि बासिन्दाहरू छ, फेन्चेटारदेखि उकालोको यो फेदी खोलाको यो शिरसम्म जति पनि क्षति भएको छ, यहाँको क्षय क्षति भएको छ, हाम्रो कसैको गाई मरेको छ, जमिन लगेको छ, रोड छैन होइन, लथालिङ्गै भइरहेछ। म चाहिँ यहाँबाट केन्द्र अनि राज्य सरकारलाई अनि क्षेत्रीय प्रशासनलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले कृपा गरेर उहाँहरूको क्षतिपूर्तिको चाहिँ व्यवस्था गरिदिनुहोस्। किनभनेदेखि आज यति दयनीय अवस्थामा छ। यहाँको मुख्य खेती भनेको नै मैले इस्कुस देखेँ, तलदेखि माथिसम्म इस्कुस। अनि कसरी छ इस्कुसको भाउ भन्दा 150 रुपियाँ रहेछ हेर्नु, एक बोराको 150 रुपियाँ भनेपछि 3 रुपियाँ किलो इस्कुस छ। अनि अब उहाँहरूको यहाँसम्म गाडी आइपुग्यो भने पो 3 रुपियाँ किलो इस्कुसको दाम पाउँछ त। तर यहाँबाट 3 घन्टा बोकेर त एक बोरा इस्कुसको त उहाँहरूले 3 रुपियाँमा बेच्दा पोसाउँदैन होइन। यो विषयमा पनि उहाँहरूको यो खेतीको जुन क्षतिपूर्ति छ यो पनि तपाईँहरूले गरिदिएको हुनुपर्छ भन्ने माग राख्न चाहन्छु। आजलाई म तपाईँहरूलाई त्यति नै भन्न चाहन्छु, अरू हाम्रो त्यस्तो केही छैन।